हेलो साथीहरू, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम सबै आराम कुशलै छौँ। र आज चाहिँ धेरै पछि म फेरि भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु आज पनि। अनि के कस्तो लाग्नेछ मेरो भिडियो कमेन्ट गरिदिनु होला। र आज रहेको छ हाम्रो सानो फुपू यशोदा फुपूजीको चाहिँ किताब विमोचन गर्ने दिन। सो त्यही भएर हामी चाहिँ यहाँ बाजेको सेकुवामा आइसकेका छौँ र हामीले चाहिँ यहाँ कार्यक्रम अब सुरु हुन लागिरहेको छ। त्यही भएर मैले भिडियो स्टार्ट गरेँ हतार हतार। सो गाइज, यस्तै छ, हजुरहरूलाई के कस्तो छ? म त्यही हो, मेरो भिडियो कहिले आउने कहिले नआउने भइरहेछ। त्यसको लागि I'm sorry भन्न चाहन्छु, मनदेखि हृदयदेखि माफी माग्न चाहन्छु। त्यही हो, के गर्नु, व्यस्तता, बिजी व्यस्तताको कारणले गर्दाखेरि हो। अनि पछाडि मेरो यो के भन्छ म्युजिक बजिरहेको कारणले गर्दा कपिराइट लाग्न सक्छ। सो गाइस, अब के कस्तो हुनेछ हेरेर साथ दिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली ब्लग्सलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। So let's go.
यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित आदरणीय मान्यजनहरू, उमेरले ज्येष्ठ नागरिक महोदयहरू सबैलाई म विशेष गरी काम गरिरहेका साथीहरूले अगाडि श्रद्धेय विशिष्ट उमेरले सम्मानित गर्न खोजिएको महानुभावहरूले राखिदिनु हुन र बाँकी अन्य सम्पूर्ण मान्यजनहरूप्रति म विनम्रतापूर्वक आफ्नो स्थानमै आसन ग्रहण गरिदिनु म विनम्रपूर्वक अनुरोध गर्दछु।
हजुर काकाजी।
हामी ब्याज अथवा हजुरी बेजुरी मार्फत आदरणीय अतिथिज्यूहरूलाई
होइन, कति चाहिँ अहिले नै लाग्छु अनि कति चाहिँ भरे उयो गर्छु।
स्वागत गरिदिनु हुन म
चाहिँ हाम्रो
परशुराम मुकारुङ फाउन्डेसनका
फुपूजी, सानो फुपूजीको चाहिँ
अथवा महासेनानी
बुक विमोचन भइरहेको छ। यता हुनुहुन्छ दाजु, काकाजी, सुब्बा काका, पर चाहिँ फुपूजी हुनुहुन्छ। चाहिँ फेरि कोमा, चेली कोमा हुनुहुन्छ।
धन्यवाद उद्घोषकज्यू। भोगाइका भकाली संस्मरण पुस्तक लोकार्पण।
लेखिका श्रीमती यशोदा मुकारुङमा हेलुन्छा राईज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रका बौद्धिक विद्वान तथा प्राज्ञिक व्यक्तित्वहरू, मञ्चको अग्रपङ्क्तिमा आसीन अग्रज, पुस्तकको लोकार्पण गर्ने शुभ अवसर यस फाउन्डेसन सङ्घले प्राप्त गरेकोमा हामी ज्यादै गौरवान्वित भएका छौँ। यसै अवसरमा म लेखिका चेलीलाई फाउन्डेसन र सङ्घको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिँदै यस प्रकारको लेखनले भविष्यमा समेत निरन्तरता पाइरहोस् भन्ने कामना समेत गर्दछु। अन्तमा देशको यस विद्यमान परिस्थितिमा, विषम परिस्थितिमा र चाडपर्वको यो माहौलमा आफ्नो दैनिक कार्यव्यस्तताका बावजुद कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी उपस्थित भई हाम्रो हौसला बढाइदिनु भएकोमा यहाँहरू सबैप्रति म आभार प्रकट गर्दै जेठा राई परशुराम मुकारुङ फाउन्डेसन र किराँत राई दिलुङछा सङ्घको तर्फबाट म यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मान्यजन, आमन्त्रित पाहुनाहरू, विशिष्ट व्यक्तित्वहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
स्वागत हामीले उद्योगबाट गरिसकेका छौँ।
काकाजी।
फेरि पनि म दोहोऱ्याउँछु, हाम्रो कार्यक्रमको भाषा तालिका प्रमुख अतिथिको हातमा पुर्याउनु पर्ने हो। प्रमुख अतिथि प्राध्यापक डाक्टर नवलकिशोर राईज्यू र यस संस्थाका फाउन्डेसनका संरक्षक एवं चेलीहरूको ज्येष्ठ चेली विष्णुदेवी बान्तवा राईज्यू दुईजनाको बाहुलीबाट पानसमा अथवा दीप प्रज्वलन गरी उद्घाटन गर्ने कार्यक्रम हुनेछ। आदरणीय प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गरेँ, पूर्वाञ्चलदेखि मकरम बान्तवाको जीवन सङ्गिनी हुनुहुन्छ। गाह्रै छ, तथापि म यति भन्छु, हामीहरूको हाम्रो अगाडि आउने व्यक्तित्वहरूमध्ये आएकै प्राध्यापक नवलकिशोर राईज्यू गन्नै पर्ने मान्छेमा औँलाभित्र गन्न पर्ने दुई तिनजनाभित्रमा भित्रमा कुरा राखेँ। आदरणीय प्रमुख अतिथिज्यू र ज्येष्ठ चेली तथा फाउन्डेसनका संरक्षकप्रति म आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। तालिका अनुसार फेरि मैले दुःख दिन चाहेँ, राष्ट्रिय गानको पनि कार्यक्रम रहेको हुनाले त्यसको व्यवस्थापन गरिदिनु हुन शुभम मुकारुङ, तयार बसिदिनु हुन र म सबैलाई यो राष्ट्रिय गानमा सहभागी हुन अनुरोध गर्दछु। ज्येष्ठ नागरिक महोदयहरू सबैजना आफ्नो स्थानमा पुगेर यो राष्ट्रिय गानलाई पनि व्यवस्थापन गरिदिनु हुन र यसमा सहभागी होइदिनु हुन म अनुरोध गर्दछु। यति धन्यवाद, धन्यवाद। प्रभु, चाँडोसम्म चाँडो हामी सकेसम्म चुस्त बनाउने प्रयत्न गर्दैछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाका आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल। जय जय नेपाल।
धन्यवाद सबै।
धन्यवाद, धन्यवाद।
अघि नै विनम्रपूर्वक अनुरोध हुन्छ, नाम सम्झन चाहन्छु भगत कुमारी राई। कर्मदिने सासु आमा लक्ष्मी माया राई साङथामै हुनुहुन्छ। आदरणीय अगाडि रहनुभएका लेखिकाको ठुलो आमा दिलकुमारी राईज्यूलाई सम्मान गर्ने उहाँको कार्यक्रम रहेकोले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। दिलकुमारी राईज्यू आदरणीय लेखिकाको ठुलो आमा दिलकुमारी राईज्यू, उहाँ साङपाङ राई हुनुहुन्छ। मुकारुङ कुलमा आएर उहाँहरूले अब यसपछि आदरणीय विष्णु हजुर क्रमशः त्यहाँ बसेका आधारमा क्रमशः हुनेछ। त्यसो भए मैले नाम गरेँ। सुरुमा उर्मिला किराँत राई जो काकी आमा उहाँको हुनुहुन्छ, फाउन्डेसन अध्यक्षको जीवनसाथी। दोस्रो विष्णु देवी बान्तवा राई हुनुहुन्छ संस्थाका। तेस्रो खुकुनै गङ्गा कुमारी राईज्यू हुनुहुन्छ, उहाँ तेस्रो अघि मैले भनेको ठुलो आमा हुनुहुन्छ। त्यसरी नै अर्को सम्मान गर्ने क्रममा साइनो भाउजू भए पनि व्यवहार र सम्बन्धले आमालाई विभिन्न परिस्थिति, विभिन्न सन्दर्भमा आमा समान भूमिका निर्वाह गरेर उहाँले आमा सम्झेर गरिरहनुहुन्छ प्रेम कुमारी राईज्यू यो संस्थाको। अर्को हजुर सम्मान स्वरूप नाता साइनो फरक भए पनि उमेरको हिसाबले र सम्बन्धको हिसाबले ठुलो हो भनिकन त्यो सम्बन्ध र साइनो र यो यस्तो साइनो हो जुन साइनो चाहिँ सधैँ समान रहने तर सदा ठुलो रहने, हार्दिकता ठुलो रहने, तलमाथि हुनु नपर्ने त्यस्तो साइनो भन्नु उहाँले पनि सम्मान गर्न चाहन्छु। यसपछि काकी आमा जसले उहाँलाई सामर्थ्य र त्रिसम्मको नाम लेख्न सिकाउने पहिलो गुरुआमा भन्दै जाँदा उहाँहरूले नै आज यो जुन छ सङ्घ र मुकारुङ फाउन्डेसनले एक ठाउँ बनाउने काम पनि उहाँहरूले नै गर्नुभएको थियो।
नमस्ते, सेवा।
भेनाजुलाई उनीहरूले त्यसरी नै आफ्ना आमा पछाडिको आमा दिदी तारा राईलाई सम्मान हुन्छ। यसरी नै मावली भाउजू आमा सम्मान उहाँले गरेर इन्द्रकला राईज्यूलाई गर्नुभएको छ, जो उहाँको जीवन सङ्गिनी साथी रामकुमार, मेजर रामकुमार राईज्यू हुन्छ। लेखिकाको सबैभन्दा ठुलो कान्छी काकी महासेरेन कँडेलको गङ्गाराज राईको जीवन सङ्गिनी सम्झना फाल्गुन राई यसरी गर्नुभएको छ। आदरणीय दिदी उहाँको शिक्षिका पनि अनि सँगसँगै नाच सिकाउनु हुने उहाँले सिकाउनु नाच जयराम राईज्यू। ओ जाँदो बेलैमा जाँदो लाग्यो, हजुर सालको पत्ता लाग्यो। यस्ता यस्ता गीतहरू उहाँले नाच सिकाउनुहुन्थ्यो सायद दिदीहरू। मलाई सम्झना अलिअलि छ। त्यसको व्यक्तित्व अहिले त के भन्छ, कोरियोग्राफी के के भन्छ, जयदेव राईज्यू। उहाँको जीवनसाथी
फर्स्ट टाइम सुनेको मैले।
यसरी हामीले आदरणीय गुरुजी मानकुमारी राईज्यूलाई माइली, सानो माइली काकी, दमयन्ती राईज्यू, स्वास्थ्य कारण माधवी राईज्यू जो गुरुमा, उहाँलाई स्कुल ब्रेक हुँदाखेरि छुपाउनु हुने र अङ्ग्रेजी टिचर राईज्यू, उहाँ आइपुग्न सक्नु भएन।
गीत गाउनु हुँदैछ। नरेन
यसरी नै सासु आमाहरूको सन्दर्भलाई जोडेर खड्गशिला राईज्यूलाई पनि आमन्त्रण गरिएको थियो। उहाँ स्वास्थ्यका कारण आउन सक्नु भएन। हामी चाहन्छौँ उहाँहरूको स्वास्थ्य लाभ होस्, उहाँहरूलाई हामी सधैँ सधैँ दीर्घ आयु रहन सक्नुहोस् भन्ने हामी शुभकामना सद्भाव राख्न चाहन्छौँ। यसो भन्दै कार्यक्रमलाई म अगाडि बढाउँदै गएँ। लेखिका पिता वीरप्रसाद राईज्यूलाई चाहिँ उहाँले यो पुस्तक सम्मान स्वरूप प्रदान गरेर आइसक्नुभएको छ। हामी पुस्तकभित्रमा रहेका कुराहरू जे जस्ता छन् त्यो उहाँको नितान्त आफ्नो संस्मरण हो, नितान्त निजी भोगाइ हो। तथापि हरेक समाजमा त्यस्ता भोगाहरू रहिरहेका हुन्छन्। सायद मलाई लाग्छ आजबाट यो पुस्तक सामाजिक भयो, अब सबैको भयो। यो पुस्तक हिजोसम्म यो व्यथा, यो पीडा, यो संस्मरण, यो स्मृति यशोदा राईको दिमागमा, यशोदा राईको डायरीमा मात्र थियो भने आजबाट हामी कम्तीमा यो लोकभित्र प्रत्येकको हातमा पुगेको छ। हामीले यसले केही न केही हामीलाई साथ सहयोग गर्नेछ, केही न केही प्रेरणा मिल्नेछ। लेख्ने क्रममा तलमाथि हुन सक्छन्, उहाँको पहिलो प्रयास हो। यसो भन्दै यो सार्वजनिक गर्ने कार्यक्रमलाई अगाडि बढाइदिन सकेको म जानकारी दिन्छु र प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय मानिसहरूलाई म आभार व्यक्त गर्दै धन्यवाद भने यो कार्यक्रम लोकार्पण कार्यक्रम यहीँ सम्पन्न भएको विनम्रपूर्वक अनुरोध गर्दै म अब कार्यक्रमलाई नितान्त अगाडि बढाउँदैछु। सकेसम्म व्यवस्थित र सकेसम्म चुस्त बनाउने प्रयत्न जारी मेरो रहने नै छ। हाम्रो यो फोरमबाट, यो मञ्चबाट बोलिरहँदा कतिपय कुरा सेन्सर भन्छ नि, बोलेर गर्नुपर्ने पनि हुनसक्छ। मैले मेरो नेचर अनुसार म चाहन्न, तर एउटा सूचना आयो, हामीले बोलाएको आधिकारिक अतिथिज्यू आउनु भयो भन्ने सुनेको छु। किराँत राई यायाखा अध्यक्षज्यू आइदिनु म अनुरोध गर्छु। तर अरू बोलिनँ मैले। यसपछि दोस्रो कार्यक्रम अनुसार, अर्को कार्यक्रम अनुसार हामीले लेखक यशोदा राईज्यूबाट जो आतिथ्य ग्रहण गरिरहनुभएका अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसको व्यवस्था गरिदिन म अघि दिलुङछाका चेलीहरूलाई र शुभ मुकारुङ कता हुनुहुन्छ, व्यवस्था गरिदिनु म अनुरोध गर्दै त्यो कार्यक्रम मैले अगाडि बढाउने अध्यक्षको अनुमतिले चाहेँ। यो सानो छँदा अनुभूति गरेको कुरा हो वा अहिले यो जीवनको उतार अथवा 7 दशक उमेर पुरा गरिरहेका अनुभवहरूलाई साक्षात्कार गरेर पुस्तकमा सङ्कलन गर्नुभएको छ। लगायत अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्नुहुँदैछ। प्रमुख अतिथि प्राध्यापक डाक्टर प्राध्यापक नवल किशोर राईज्यूलाई। त्यसरी नै अतिथिज्यूहरू क्रमशः दिपाल राईज्यू, हजुर, हर्षित चक्रवर्ती, हाम्रो आदिवासी महासङ्घ महासचिव आदरणीय उहाँको पहिलाको शिक्षक चक्र दाजु, चक्र रेग्मी, उहाँ किराँत राई यायाखाका केन्द्रीय अध्यक्षज्यूलाई पनि मायाको चिनो प्रदान गरिरहनु भएको छ। यस कार्यक्रम अघि बढिरहेकै छ, त्यही बढिरहेकै छ। किराँत राई यायाखा अध्यक्षज्यूले लिइसक्नु भएको छ। उहाँको आफ्नै छ त भाषा, आफ्नै छ प्रयोग। त्यसपछि हामी क्रमशः अतिथिज्यूहरूलाई दिपाल किराँतज्यूलाई, त्यसपछि मुन्धुमविद संस्कृतिविद आदरणीय सहप्राध्यापक कमलजङ राईज्यूलाई पनि हामीले लेखिकालाई मायाको चिनो प्रदान गरिसक्नु भएको छ। र सायद प्रकाशक, यो सन्दर्भमा प्रकाशक दिलुङछा सङ्घको अध्यक्षज्यू र
पछि यहाँ सम्मान कार्यक्रम भइरहेको छ।
आदरणीय मान्यज्यूहरू र अतिथिज्यूहरू, यही सन्दर्भमा यो चाहिँ जोडिएको कुराले स्वयं प्रकाशक महोदयलाई पनि, आदरणीय भेनाजु हरिबहादुर राईज्यूलाई पनि यो सम्मान सँगसँगै लेखक तथा प्रकाशक, पुस्तकलाई निर्माण गर्ने प्रकाशकलाई पनि त्यो संस्थाहरूको तर्फबाट संयुक्त रूपमा मुखारुङ सङ्घ, दिलुङछा सङ्घ, जेठा राई परशुराम फाउन्डेसन र चेली सङ्घहरूको तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले साझा रूपमा, संयुक्त रूपमा सम्मान गरिरहेको छ। त्यसो भनिरहँदा मलाई लाग्छ, यो पुस्तक लेखेको हुनाले, एउटा कृतिको रूपमा हामीले ग्रहण गरिसकेको हुनाले अब हामीले उहाँलाई संस्थागत रूपमा सम्मान गर्न गराउन न्यायोचितै हुन्छ भन्ने निष्कर्षका साथ सायद यी संस्थाहरूले साझा रूपमा सम्मान गरेको छ। सायदै उहाँको सानो अवस्थादेखि लिएर यो अवस्थासम्म आइपुग्दाका अनुभूतिहरू, भोगाइहरू भकारीको रूपमा चाहिँ भकारी ढुकुटी हुँदै कति कता मनाहारे पनि होला। सायद प्रकाशक लगायत मान्यजनहरू, अरू शुभचिन्तकहरूले उहाँको अनुभूति भोगाइलाई चाहिँ चुर्न दिनु भएन। कतिका भकारीहरू चुर्छन्, कतिका नाङ्लाहरू, कतिका डालाहरू पोखिन्छन् र भरिँदैनन्। यसरी उहाँको चाहिँ एउटा अनुभूतिको पहिलो दशा भरिएको छ, एउटा भकारी निर्माण भएको छ। त्यो पुस्तकाकृतिको रूपमा निर्माण भएको हामीले अनुभूति गरिसकेका छौँ, हातमा प्राप्त गरिसकेका छौँ। त्यसो भएको हुनाले अब यही सन्दर्भमा यसलाई यो कार्यक्रम चलिरहँदा सकेसम्म यसलाई पनि आयोजक साथीहरू सकेसम्म यसलाई चुस्त बनाउन मन्त्रालय त्यो अनुभूति आउन सक्छ। सानो उमेरमा मकै पोल्नुपर्ने, दिल्पाको ठाउँमा मकै पोल्दा डढिहाल्ने, डढेपछि ठुलो प्यारेन्ट्सहरूले कराउनु होला कि भन्ने पनि चिन्ता, बहिनीलाई औषधि हुन्छ, दबाई हुन्छ बहिनी, भोलि त खाऊ। यस्ता धेरै धेरै अनुभूतिहरू हुन सक्छन्। धन्यवाद आदरणीय महानुभावहरू। अनि यसपछि
अहिले चाहिँ यहाँ सम्मान गरिरहनु भएको छ सबैजनाले। त्यही भएर
यो हामीले बधाई शुभकामना दिने कार्यक्रम अन्तिममा पनि राखेकै छौँ।
बधाई शुभकामना
अहिले चाहिँ सुरुवातमै संस्थागत रूपमा गरौँ भन्ने सन्दर्भ हो। यो कार्यक्रम चाहिँ हामीले पछि नै राखेका छौँ। यो माला खाजाको कार्यक्रम र सकेसम्म हामी यसलाई छुट्याउन चाहेर
देखिरहेको छु।
आदरणीय ठुलोज्यूहरू, आमाज्यूहरू पनि अगाडि राखिरहेछौँ। त्यो कुरालाई मध्यनजर गर्दै हामी सकेसम्म उहाँ आङ्केत जानुभएको थियो। सायद कताकति त्यो अनुभूति हुन सक्दछ। अब यसपछि म आदरणीय मान्यजनहरूलाई फोटो सेसनको कार्यक्रम हामीले राखेकै छौँ। त्यसो भएको हुनाले मैले अन्यथा भएन भने कार्यक्रमलाई अगाडि बढाएँ। यसपछि आदरणीय आजको यो पुस्तकको लेखक यशोदा राईज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु।
धन्यवाद। भयो त।
यस कार्यक्रमको हामी साइनीले जहाँ जे गर्नुभएको मेरो अभिभावक हुनुहुन्छ डाक्टर मोहन किशोर राईज्यू र मेरो अर्को अभिभावक हुनुहुन्छ जितपाल किराँत। सबै मेरो अभिभावकहरू नै हुनुहुन्छ। उमेरमा मेरा सानाहरू भए पनि संस्थागत हिसाबले अहिले सबै विशेष अतिथिहरू हुनुहुन्छ। लगायत आज सम्मानित हुने मेरा आमाहरू र उपस्थित रहनुभएका कुल कुटुम्ब, इष्टमित्र, नरनाता, दर दाजुभाइ, भाइ वंश, माइती मावली, साथीभाइ सम्पूर्ण उपस्थित हुनुमा सबैमा मेरो सेवा नमस्कार।
सेवा।
यति बेला हाम्रो देश थलिरहेको छ। त्यही थलिएको मन नसकी आदरणीय सबै आदरणीयहरू उपस्थिति हुनुभएको छ, यसमा म आभार व्यक्त गर्छु। भर्खरै देश परिवर्तन गर्नका लागि शहीद हुनुहुने सम्पूर्ण शहीदहरूमा हार्दिक श्रद्धाञ्जली, साथै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हाम्रो नेपालीहरूको महान चाड हाम्रो घर दैलोमा आइसकेको छ, भित्रिसकेको छ। त्यसैले 2062, 82 साल, सरी, माफ गर्नुहोस्, 82 सालको बडा दसैँको मङ्गलमय शुभकामना पनि यहाँहरूमा व्यक्त गर्दछु। विशेष आफ्ना आफ्ना जिन्दगीहरू सार्वजनिक, आफ्ना भोगाइहरू सार्वजनिक गर्ने कि नगर्ने आफ्नो निजी विचार हो, तर यस मानेमा मलाई सार्वजनिक गर्न मन लाग्यो। त्यसैले यहाँहरूमा मेरा मनका कुराहरू बिसाउनलाई अनुमति चाहेँ। आरामले उदाएको हतियार जस्तै सङ्घर्षको सानले उदाएको जीवन धारिलो हुँदो रहेछ, बन्दो रहेछ। सङ्घर्षको सिँढी जति चढेँ मैले, त्यो ट्याम्केको उचाइ जति मात्र होस्, तर मैले सगरमाथा झैँ लिएकी छु। चेत पलाएदेखि आमा बाबाले दिनुभएको व्यावहारिक शिक्षा, औपचारिक शिक्षा, सामाजिक शिक्षाको सिकाइले जीवनको थुप्रै महत्त्व बुझेको छु। कैयौँ तितो मिठो भोगाइ भोगेँ। औषधि नसम्झिए तितो निल्न गाह्रो हुँदो रहेछ। अनगिन्ती अप्ठ्याराका अखेटा टेक्दै जीवन धकेल्नु पर्दो रहेछ। त्यसैले आफ्ना भोगाइका बहीलाई किताब चौतारी लाग्ने प्रयास गरेँ। यत्तिका वर्ष पार गर्दा कहिले अरूका लागि थाङ्ग्रो भएर उभिएँ त कहिले लहरा जस्ती भएर थाङ्ग्रोको सहारा लिएँ। यसै क्रममा केन्ट, आक्सफोर्ड, बेलायतमा बसेर विगतका सम्झनाहरूलाई टिप्पट गर्ने कोसिस गरेकी हुँ। शुभचिन्तकहरूको मत रह्यो, साथ रह्यो। सुरु भएको धेरै समय रहँदा पनि विविध कारणले ढिला समय लियो। सामाजिक पाटो हिँड्दा धेरै जीवन, धेरै कुरा सिक्न पाएँ। सकेको र जानेको कुरा समुदायमा बाँड्दा पाएको ज्ञानले जीवन अझ फराकिलो महसुस गरेँ। उत्तिकै माया र सम्मान पनि दिनुभयो। आफू आबद्ध भएको सङ्घ संस्था त भयो नै, अन्य सामाजिक सङ्घ संस्थाहरूबाट पनि थुप्रै सम्मान दिनुभयो। यसै गरी संस्था हातेमालो अभियान नेपालद्वारा 103औँ राष्ट्रिय नारी दिवसको अवसरमा सामाजिक कामको कदर गर्दै किराया अध्यक्षको नाताले सम्मानित हुने अवसर पाएँ। मेरो भोगाइको भकरी बाँड्न प्रयास गरेकी छु। मेरा मान्यजनहरूको साथ, सल्लाह, सुझावले धेरै दह्रो पाइला टेक्न आँट आयो। उहाँहरूप्रति हार्दिक नमन, आभार व्यक्त गर्दछु। इष्टमित्र, साथीभाइ साथ सहयोग सधैँ रह्यो, ढाडस दिनुभयो। उहाँहरूले सधैँ उहाँहरूले दिनुभएको ढाडसले अघि बढ्ने हौसला मिल्यो। उहाँहरूप्रति धेरै धन्यवाद, आभारी छु। आफ्नो परिवारमा छोराछोरी, नातानातिनीहरूबाट सधैँ टेवा मिलिरह्यो। मलाई केही लेखाइमा अप्ठ्यारो पर्दा नाति साम्योङले गुगलको सहायताले सहजीकरण गरिदिन्थ्यो। सबैलाई आशीर्वाद दिन्छु। मेरो जीवनसाथीको साथ प्रत्येक पाइलामा सँगसँगै उभिदिनुभयो। भोगाइको भकरी बाँध्न हात दिनुभयो।
उहाँप्रति ऋणीसँगै कृतज्ञता, साथै सबै सहयात्री शुभचिन्तकहरूमा आभार व्यक्त गर्छु। यसै गरी डाक्टर प्राडा नवलकिशोर राईज्यू र किराया अध्यक्ष जीवन हातछु राईज्यू सँगै यो पुस्तक तयार गर्न सहयोग गर्ने सबै सबैप्रति आभार व्यक्त गर्छु। आलाङ्गे सेवा। धन्यवाद।
भकारीहरू कति कतिले ककस हुन्छ, कहिलेकाहीँ मुसाले खाइदिन्छ, अनि काल लाग्छ। तर भावनाका भोगाइका भकारीहरू सबैको लायक हुँदैन। भकारी चुन्नु चाहिँ चुन्छ, कहिले टाल्न भ्याइन्न, एक ठाउँ हाल्न सकिन्न। यसो भन्दै अब हामी म कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन, विशेष गरी शुभकामना सँगसँगै आदरणीय दाजु कमलजङ राईज्यू चाहिँ टिप्पणी पनि गर्नु है भन्ने अनुरोध गरेकोले कमलजङ राईज्यूलाई म अनुरोध गर्दछु, छोटकरीमा, सर्टकटमा टिप्पणी गरिदिन विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद।
छोटकरीमा, छोटकरीमा। उहाँ चाहिँ कमलजङ बडा हुनुहुन्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मलाई अप्ठ्यारो शब्द राखिदिनु भएको छ अथवा समीक्षा गर्नुपर्ने, अब शुभकामना व्यक्त गर्नुपर्ने, शुभकामना त शुभकामना दिएको छ। तर लेखन कला आफ्नो क्षमता अनुसार लेखिन्छ, समीक्षा गर्दा। कसैले कवितामा गर्छ, कसैले कथामा गर्छ, कसैले उपन्यासमा गर्छ, कसैले खण्डकाव्य, महाकाव्य, त कसैले हाइकु, त कसैले संस्मरणमा। यो आफ्नो क्षमता अनुसार। त्यसै कारणले गर्दा यो संस्मरण लेखेका हाम्रो दिदी यशोदाले उहाँको क्षमता संस्मरणमा लेख्ने विधाको कुरा लेख्नुभयो। त अन्य विधाभन्दा जस्तै खण्डकाव्य, महाकाव्य, कविताहरू यो प्रतीकात्मक ढङ्गले लेखिन्छ, यसमा रिस्क मोल पर्दैन। मलाई रिस उठ्यो भने मेरो प्रतीक अर्को चाहिँ म कमलजङ हुँ, अर्को जङ राखेर मलाई भरमार गाली गर्दा हुन्छ, म उनीहरू गर्न सक्दैन। तर संस्मरणमा प्रत्यक्ष मान्छेको उल्लेख भएको कारण त रिक्सी हुन्छ। कहिलेकाहीँ बोल्दा बोल्दै अफसोस आउन सक्छ, लडाइँ झगडा पर्न सक्छ। त्यस भाषामा भकारीलाई खाइप मुइप भन्छ। यो खाइप भोक मुइपको इतिहास हेचकोपाले मुक्सिता बढीबाट अन्न भण्डारण गर्ने ठाउँ बनाए। त्यसैको इतिहासबाट पछि भकारीमा बन्दै आयो। एकजना लेखिका आदिवासी जनजातिभित्र पर्नुभएको व्यक्ति हुनाले उहाँले भोगाइभित्र भकारी राख्नुभयो, त्यसको अर्थ छ। त्यसै कारण यो पुस्तक अझै सार्थक छ नामैमा पनि। बिरेक तेरो आमा माइत कात्तिके जानु कस्तो मिठो ढङ्गले व्यक्त गर्नुहुन्छ। यस्तो दुःख कष्ट भोग्दै भोग्दै आमा आमा नै हो, आमाले हामीलाई जन्म दिन्छ। तर अब्जस बोकेकी मेरी दिदी त्यसपछि जन्मिनुभयो, म पनि अब्जस बोकेर जन्मेँ, छोरी हो। कस्तो विदारक रूपले व्याख्या गर्नुभएको छ। म जन्मेँ अब्जस बोकेर, तर म जन्मिँदा मेरो फुपालाई खबर पुग्यो, ए छोरा जन्मिनेलाई भात नदेऊ भन्ने पुग्यो। त्यस्तो परिवेशभित्र म हुर्किँदै आएँ, तर मेरो जन्म दुवालीमा भयो। नेपालको शैक्षिक अवस्था कस्तो थियो त्यतिखेर? पञ्चायती व्यवस्थाको बिगबिगी, शिक्षा क्षेत्रमा कुनै लगानी गर्ने थिएन भनेर चाहिँ एउटा सन्देश दिनुभएको छ। बढ्दै जानुभयो, बढ्दै जानुभयो। त्यसपछि उनले अब शिक्षा हासिल गर्दै गए, गर्दै गएपछि वैवाहिक जीवन भयो। वैवाहिक जीवन पछाडि उनी ऐना हेर्छु, मलाई जिन्दगीको माया लाग्यो, कति मिठो हुँदै हुँदै अब आएर मेरो मस्तिष्क दिन ढल्किँदैछ, शरीर गल्दैछ, अब के गर्ने? तर मलाई हुने भएदेखि मलाई चाहिँ आयु चाहियो, उमेर चाहियो।
भिडियो बनाएको कि आमा?
भनेर एउटा गुनासो राखेर सत्य निर्णय गर्दा। त्यही कारणले गर्दा उहाँको
त्यो
जसरी आमाबाट आमाको वृद्ध अवस्थाका व्याख्या गरेर आउनु।
यहाँको चाहिँ यस्तो रहेछ बाजेको सेकुवामा चट्ट लाएर यहाँभित्रको एम्बियन्स ठक्क यस्तो छ। उता काकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। पानी पर्न लागेर परि नै सक्यो क्या। यहाँ चाहिँ यसरी प्लान्टहरू छ, मजाले रहेछ। अनि पानी पनि परिसक्यो। मन पऱ्यो काकी? है, राम्रो रहेछ। सो यस्तो रहेछ। यो चाहिँ होटल द्वारिकाको छेउमा यता। अब यो एरियालाई चाहिँ मलाई खास के नामै थाहा छैन भन्नै आउँदै आउँदै के अरे पुरानो बानेश्वर के भन्छ, यही 32 पुतली, 32 पुतली हो। सो हामी 32 पुतलीको बाजेको सेकुवामा छौँ अहिले। आँखा पाकेछ उसको भाइ हो रियोङ। उयो नलेको लगाएको छैन आइड्रपहरू? अनि मोबाइल किन तिमी कति धेरै हेर्दैछौ त? मोबाइल नहेर न अहिले। मोबाइलले हो नि, मोबाइल नहेर। कान्छ कत्रो ठुलो भएको यार मेरो भाइ त। आमामामामा, ह्यान्डसम भोकुला भएछ। उसको आँखामा अलिकति इन्फेक्सन भइरहेको छ। सो उसले चाहिँ
10-12 दिनै भइसक्यो नि।
हो, त्यही त, निको हुनुपर्ने त। अनि यहाँ माथि चाहिँ यस्तो रहेछ, ल हेर्नुहुन्छ। काकीलाई चाहिँ दामी भयो अरे पानी परेर। सो यस्तो छ। पानी पर्यो, मजाको राम्रो लाग्यो जस मलाई। म चाहिँ फर्स्ट टाइम हो यहाँको यो बाजाको सेकुवामा चाहिँ। सो त्यही भएर यस्तो छ। यहाँ चाहिँ पुरा यस्तो छ, पानी परिरहेको छ। अनि चट्ट लाएर कस्तो फिज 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 फिज। मैले त सोचेको थिएँ यो चाहिँ के भन्छ असिना भनेर, तर फिज फिजवाला पानी रहेछ। पानी पो परेको रहेछ, असिना भनेर सोचेको, पानी परिरहेको छ। यस्तो रहेछ यहाँको चाहिँ। यहाँ चाहिँ भाइहरू, स्टाफ भाइहरू, यहाँको स्टाफ भाइहरू गफ गरिरहनु भएको छ। पानी परिसक्यो। आयो।
हेर्दा समय अलिक बढी राख्नुपर्छ कि भन्ने पनि लाग्छ। त्यसो हुँदा हुँदै आदरणीय दिदी लयलक्ष्मी राई।
आजको हाम्रो यशोदा बहिनीको पुस्तक भोगाइको भकाइ पुस्तकको लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित हाम्रा मैले मान्नुपर्ने सम्पूर्ण छ्यामा, दिदी, फुपू र अन्य सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र महानुभावहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। यो पुस्तक यस्तो मतलब यशोदाको पुस्तकको लोकार्पण कार्यक्रम छ भनेर एक दुई कति अलिक अगाडि मलाई पुरञ्जनले खबर गरेको थियो र निम्तो दिएको थियो। अब मलाई लागेको थियो अब हाम्रो बहिनी अहिले काठमाडौँ छैन होला, विदेशमा हुनुहुन्छ होला भनेर भनेको सुनेको थिएँ। तर अब नेपालमा भएको र आफ्ना भोगाइहरूलाई एउटा सुन्दर पुस्तकको रूपमा प्रकाशन गरेर त्यसरी हामीलाई उपलब्ध गराउनु भयो। यो कार्यक्रम सुन्दाखेरि निश्चय पनि हामीलाई खुसी नलाग्ने कुरै भएन र यसको निम्ति अब बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
यो चाहिँ सेकुवा खोलिरहनु भएको छ। कसको अर्डर हो? उहाँहरूकै हो?
सबै यहीँ पार्टीकै हो।
यहीँको? के मोमो हो यो?
चिकन मोमो छ, भेज मोमो छ, दुइटै।
ओके, यो चाहिँ भेजवाला होइन यो?
भेज।
मोमो पाकिरहेको छ भट्टङटङ।
पानी सब कार्यक्रम सकिन लाग्यो भनेर चाहिँ बोलिहाल्यो, फेरि सेलायो भने त सेकुवा त मिठो हुँदैन भनेर।
ठिक छ। सेकुवा, पोर्क सेकुवा।
आज अध्यक्षज्यूलाई विनम्रपूर्वक अनुरोध गर्दछु।
सरी।
कार्यक्रम फोटो सेसन छ अनि खाजा चिया नास्ता छलफलका सँगसँगै चिया नास्ता कार्यक्रमलाई हामी एकजना मित्र कविज्यूले नै भन्नुहुन्थ्यो, एउटा बसिरहनु भएकोलाई पनि यसो विचार पढाइ बोल्न पाउने आदि इत्यादि भनिरहनु भएको थियो। तर समयलाई व्यवस्थापन गर्नका सँगसँगै यो निश्चित समय र निश्चित समय एउटा व्यावसायिकता पनि होला, ती सबै कुरालाई मध्यनजर गर्दै त्यो कुरालाई समावेश गर्न नसकेको अनि म उद्घोषक कार्यक्रम आयोजकहरूको तर्फबाट हामी चियापानी गर्दैछौँ, त्यसमा अन्तर्क्रिया गर्नेछौँ। जो जतिहरू आउनुभयो, जो जति आइदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्दै कला माथि भए क्षमा चाहन्छु।
के रहेछ कोमा? के रहेछ कोमा? के पाउनुभयो यहाँ? के छ यहाँ?
यस भोगाइका भकाली लोकार्पण कार्यक्रमका अतिथिज्यू, विशेष अतिथि भागमा बस्नुहुने हाम्रा आदरणीय दिदी, भाउजू, छोरी चेली, बुहारीहरू र अन्य महत्त्वपूर्ण आमन्त्रित व्यक्ति व्यक्तित्वज्यूहरू, जसले आफ्नो जीवनलाई यो नेपाली धरती आकाशलाई सुन्दर बनाउने क्रममा लाग्नुभएको छ। कोही भाषालाई संरक्षण र सम्वर्धन गर्ने कुरामा कसिएर लाग्नुभएको छ, कसैले सामाजिक सेवामा, कसैले शिक्षणमा, कसैले विज्ञान प्रविधिमा र राष्ट्र निर्माणका लागि आफ्नो तर्फबाट जुन योगदान गर्नुभएको छ, कसैले विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर समाजको सेवा, आफ्नो वर्ग समुदायको सेवा गर्ने कुरामा आफ्नो जीवनलाई अर्पण गरेर लाग्नुभएको छ। यहाँहरूप्रति म आभार व्यक्त रहेको छ। त्यसले गर्दाखेरि हाम्रो भाषा, संस्कार, संस्कृति, परम्पराहरूलाई बचाएर राख्ने र त्यसको सम्वर्धन संरक्षण गर्दै जाने कुराहरू अगाडि बढाउने सिलसिलामा हाम्रो छोरीको यो पुस्तक निराशाबाट अभिनय आएको यो एउटा व्यक्तिको जीवनको
मम्मी चाहिँ यहाँ एकदम के सुनेर बसिरहनु भएको छ कुरा। काकाजी, बडी आमाहरू चाहिँ गफमा व्यस्तता आफ्नो आफ्नो छ। उता फेरि दादा र काकाजी आफ्नै व्यस्तमा, कुरामा व्यस्त हुनुहुन्छ। आफ्नो आफ्नो गफमा व्यस्त। मम्मी चाहिँ फेरि यस्तो छ आज। खै मम्मी उठ्नु त, आज मम्मीको आउटफिट देखाइदिउँ। आजको आउटफिट मम्मीको चाहिँ यस्तो छ, ब्लू। यस्तो छ।
सबैले चियापानी ग्रहण गर्नुहुन विनम्रपूर्वक अनुरोध गर्दछु।
यहाँ चाहिँ चेली सङ्घहरूले उयो गर्दै हुनुहुन्छ, बधाई दिँदै हुनुहुन्छ। फोटो खिच्दै, यति त्यस्तो गर्नु न, अनि खिचिदिन्छु। आएन क्या मेरो। ए हुन्छ आमाजी, यहाँनिर चाहिँ बधाई दिँदै हुनुहुन्छ। एकैछिन आमाजी, म खिचिदिन्छु। यहाँनिर बढी पर्नेछ। मम्मीले यहाँ। अब यहाँ चाहिँ खाजा पनि व्यवस्था छ, सो खाजा खाँदै हुनुहुन्छ, खाजा पनि खाँदै हुनुहुन्छ। यस्तो यस्तो भइरहेको छ। सो अब चाहिँ सकिसकेको छ प्रोग्राम, त्यही भएर खाजाको लागि सबैजना खाजा खाँदै हुनुहुन्छ, कोही कोही। बिर्सेर
दुई चार शब्द थोरै कुरा बोल्न लागिरहेको छु।
खाजा खाँदैछौँ आना र म।
मैले राख्न खोजेको कुरो के भनेदेखि, म यता भाउजूलाई पनि, यशोदा राई भाउजूज्यूलाई पनि
भर्खर तपाईँ यता बाहिर नि यस्तो बसेर खाने ठाउँ त ओरिजिनल त। खाइरहनु भएको छ यता। हेल्प गरेको पापालाई?